Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल पुष महिना 23 गते समसामयिक जानकारीहरू करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। करेन्ट अफेयर्सको पहिलोमा रहेको छ, ओखलढुङ्गाका कतिवटा स्थानीय तहलाई अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेको छ? 5वटा, र ती हुन् खिजीदेम्बा गाउँपालिका, लिखु गाउँपालिका, चम्पादेवी गाउँपालिका, मोलुङ गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका रहेका छन्। त्यस्तै दुर्गम अर्थात् ख वर्गको सूचीमा सुनकोशी गाउँपालिका र माने भन्ज्याङ गाउँपालिका परेका छन्। त्यस्तै ग वर्ग अर्थात् मध्यम सूचीमा चाहिँ सिद्धिचरण नगरपालिका परेको छ। यातायात सुविधा, प्रदेश राजधानी तथा जिल्ला सदरमुकामदेखिको दूरी, शिक्षा, स्वास्थ्य, दूरसञ्चार, विद्युत, मानव विकास सूचकाङ्क, भौगोलिक अवस्था आदिका आधारमा उक्त वर्गीकरण गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, Muay Thai player of the year 2018 award कसलाई प्रदान गरेको छ? गुणराज रुचाललाई। पुरस्कार राशि रु 20,000 रहेको छ। त्यस्तै तेस्रोमा रहेको छ, प्रतिनिधि सभाको अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विक्रम सम्वत 2075 पुस 22 गते पारित भएको छ। सो विधेयकमा महालेखा परीक्षकको कार्यालयले अब जुनसुकै बेला प्रतिवेदन तयार पारेर राष्ट्रपति वा प्रदेश प्रमुखलाई बुझाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै अर्कोमा रहेको छ, खड्ग जात्रा कहाँ मनाइन्छ? खड्ग जात्रा चाहिँ ललितपुरमा मनाइने गरिन्छ। अब अर्को जानकारीमा चाहिँ गोरखापत्रले आज 2075 पुस 23 गते सार्वजनिक गरेको या प्रतिवेदन लिएर आएकी छु अहिले। समृद्धिको आधार 8% आर्थिक वृद्धि दर भन्ने टपिक रहेको छ र सब टपिकहरू पनि धेरैवटा छुट्याएर त्यसमा विभिन्न प्रतिवेदनहरू पेश भएको छ र त्यस अन्तर्गतमा चाहिँ सबैभन्दा सुरुमा रहेको छ सार्वजनिक वित्त, राजस्व सङ्कलन 32% वृद्धि, त्यस्तै पुँजीगत खर्चको वृद्धि 25 देखि 33%, त्यस्तै सरकारी खर्च 34%बाट घटेर 14%मा सीमित, आन्तरिक ऋण परिचालन 108 अर्ब 84 करोड रुपियाँ, त्यस्तै वैदेशिक सहायता 162.72%ले वृद्धि, वैदेशिक अनुदान र सहायता प्रतिबद्धता 112 अर्ब 13 करोड रुपियाँ। यो भयो सार्वजनिक वित्त अन्तर्गतको प्रतिवेदन। त्यसो अर्कोमा रहेको छ पर्यटन। पर्यटनमा हवाई मार्ग हुँदै 10 लाख पर्यटक नेपाल भित्रिएका। त्यसै ब्याङ्क तथा वित्तीयको कुरा गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप बढेर 17.9%, ब्याङ्कको क्षेत्रगत लगानी बढेर 24.6%, उत्पादनशील क्षेत्रमा ब्याङ्कको लगानी 32.3%ले वृद्धि। यो भयो ब्याङ्क तथा वित्तीयको। अब उद्योग र लगानी अन्तर्गतमा चाहिँ उद्योग व्यवसायसँग सम्बन्धित कम्पनी दर्ता बढेर 22.3%, वैदेशिक लगानीका परियोजना सङ्ख्यामा 25%ले वृद्धि रहेको छ। त्यस्तै वैदेशिक व्यापारमा चाहिँ कुल निकासी 12.3%ले वृद्धि, भारततर्फको निकासीमा 20.5%ले वृद्धि, संयुक्त राज्य अमेरिकाको निर्यातमा 26.6%ले वृद्धि, जर्मनीतर्फको निकासीमा 8.7%ले वृद्धि, संयुक्त अधिराज्यमा तर्फको निर्यातमा पनि 2.2%ले वृद्धि। टर्की सरकारले नेपालबाट निर्यात हुने सिन्थेटिक धागोको आयातमा लगाएको अतिरिक्त भन्सार महसुल र एन्टी डम्पिङ महसुल हटाउँदा 8 अर्ब रुपियाँ बराबरको नेपाली धागोको सबैभन्दा ठूलो निर्यात बजार सुरक्षित भएको छ।
त्यस्तै निर्यातलाई प्रोत्साहन गर्न 15 वस्तुहरूमा 5% र 11 वस्तुहरूमा 3% निर्यात अनुदान दिने निर्णय गरेको छ। समग्र व्यापार घाटा 1.5% अङ्कले मात्र बढिरहेको छ। त्यस्तै वैदेशिक रोजगारको कुरा गर्दाखेरि वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या 41.2%ले घटेको, त्यस्तै विप्रेषण आयमा भने 36%ले वृद्धि भएको। शून्य लागतमा वैदेशिक रोजगारी सुनिश्चित गर्न मलेसिया सरकारसँग श्रम सम्झौता भएको, कतार, संयुक्त अरब इमिरेट्स र ओमानसँग समेत यस्तो सम्झौताको गृहकार्य भइरहेको, जनकपुर र बुटवलबाट श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइएको। यो भयो वैदेशिक रोजगारीको। त्यस्तै ऊर्जातर्फ चाहिँ नेपाल र भारतीय ऊर्जा ब्याङ्किङ सम्बन्धी निर्देशिकामा सहमति र नेपाल र बङ्गलादेश सरकारबीच विद्युत व्यापार सम्झौता सम्पन्न रहेका छन्। अर्को रहेको छ कृषि। कृषिमा चाहिँ साना किसानहरूको सावा र ब्याज समेत गरी रु 1 अर्ब 32 करोडको ऋण मिनाहा, धानको उत्पादनमा 9%ले वृद्धि, मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने विभिन्न 23 प्रकारका विषादी प्रयोगलाई नियन्त्रण, उखुको खरिद मूल्य रु 536.56 निर्धारण गरिएको, उखुको अनुदान बापत प्राप्त रु 92 करोड निकासा गरिएको, एक नेपाली एक फलफुलको बिरुवा रोप्ने अभियान अन्तर्गत विभिन्न जातका 23 लाखभन्दा बढी बिरुवा रोपिएको, जीवित पशुहरूको आयातमा 30%ले कमी आएको रहेको छ। यो कृषिको प्रतिवेदन रहेको छ यस वर्षको। र राष्ट्रिय गौरवका आयोजना तथा कार्यक्रमको कुरा गर्दाखेरि 2019को जुन महिनासम्ममा लुम्बिनीको गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान सम्पन्न हुने गरी काम अघि बढेको छ। 6 महिनाभित्र पोखरा विमानस्थलको रनवे र एप्रोन निर्माण कार्य सम्पन्न भएको छ। भेरी बबाई डाइभर्सन आयोजना 2019को अगस्तभित्र यसलाई सम्पन्न गर्ने गरी काम भइरहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना अगस्त 2019भित्र परीक्षण उत्पादन सुरु गर्ने गरी कार्य भइरहेको छ। त्यस्तै बबाई सिँचाइ आयोजनाबाट हालसम्म 26,000 हेक्टर जमिनमा सिँचाइ व्यवस्था भएको छ। मेलम्ची खानेपानी परियोजनाको निर्माण कार्य तीव्र रफ्तारमा अघि बढिरहेको छ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार भई काकडभिट्टा बुटवल खण्डसम्मको निर्माणका लागि समेत सुनिश्चित गर्ने काम जारी भएको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको प्रगति उत्साहवर्धक रहेको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम 7 प्रदेश र 753 स्थानीय तहमा बेरोजगारी दर्ता गरी रोजगारी वा भत्तामध्ये एक उपलब्ध गराउने गरी सङ्गठन संरचना तथा कार्यविधि तयार भएको छ। त्यस्तै विकासका थप कार्यक्रम र कार्यहरू अन्तर्गत माघ महिनाभित्र झन्डै 6 दर्जन परियोजनाहरू केहीको उद्घाटन र केहीको शिलान्यास सम्पन्न हुँदैछ। भूकम्पपछि बन्द रहेको कोदारी राजमार्ग आगामी वैशाखबाट सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। देशभर 1253 पुल निर्माणाधीन अवस्थामा छन्। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म 41 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण गर्ने आयोजना तोकिएको समयभन्दा अघि नै सम्पन्न गर्ने गरी तीव्रताका साथ काम भइरहेको छ। यसको स्रोत चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट लिएको हो। यी भए नेपालमा विभिन्न क्षेत्रहरूमा भइरहेको प्रगति र भविष्यमा के के हुन लागिरहेको छ भन्ने बारेमा विवरण। हस् त यसका साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अन्य भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय, राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अन्य जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै हरेक शनिबार दिउँसो 1 बजे नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको मक एक्जाम हुने गरेको छ र त्यसपछि 2 घन्टा जतिको फिडब्याक पनि त्यही दिन हुने गरेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा आएर एक्जाम दिन सक्नुहुनेछ। र हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ भने smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।